इजरायल र प्यालेस्टाइन द्वन्द्वको 14 महिनापछि नेपालको आन्तरिक राजनीति तातेको छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल र बाबुराम भट्टराईले प्यालेस्टाइनको समर्थनमा आन्दोलन थालेका छन्। उनीहरूले प्यालेस्टिनी नागरिकमाथि भएको इजरायली आक्रमणको विरोध गर्दै सरकारको तटस्थताको आलोचना गरेका छन्। उनीहरूले प्रधानमन्त्रीलाई ध्यानाकर्षण पत्र समेत बुझाएका छन्। हस्ताक्षर अभियान सुरु गरी प्यालेस्टाइनको पक्षमा उभिएका उनीहरूले नेपालको असंलग्न परराष्ट्र नीतिलाई इजरायल प्यालेस्टाइन द्वन्द्वमा प्रभावकारी रूपमा प्रयोग गर्न सरकार असफल भएको आरोप लगाएका छन्। यद्यपि यो कदमलाई कतिपयले राजनीतिक स्टन्टको रूपमा पनि व्याख्या गरेका छन्। प्रचण्डले संयुक्त राष्ट्रसंघमा हमासको आक्रमणको निन्दा गरेको स्मरण गर्दै यो पछिल्लो कदमको विरोधाभास उजागर भएको बताएका थिए।
21औं शताब्दीको सभ्य भनिएको समाजमा लोकतन्त्रको नयाँ युग भनिएको बेलामा पनि यति अमानवीय ढङ्गले अस्पतालमा बालबालिकादेखि निर्दोष र निरपराध मान्छेहरूको नरसंहार गर्ने काम देख्नु परेको छ मानव जातिले। त्यसका विरुद्ध विश्वव्यापी आवाज उठाउनु हामी सबैको कर्तव्य हुन आउँछ।
नेपाल सरकारले यस द्वन्द्वबारे आफ्नो स्पष्ट धारणा सार्वजनिक गर्न नसक्दा आन्तरिक दबावमा परेको देखिन्छ। साथै पूर्व प्रधानमन्त्रीहरूले मध्यपूर्वमा तैनात नेपाली शान्ति सैनिक र हमासको कब्जामा रहेका नेपाली नागरिक विपिन जोशीको उद्धारमा सरकारको उदासीनताको पनि आलोचना गरेका छन्, जसले गर्दा उनीहरूको प्यालेस्टाइन समर्थनको वास्तविक उद्देश्यमा प्रश्न उठेको छ। युक्रेन द्वन्द्वमा रुसी सेनामा नेपाली भर्ती हुँदा सरकारको उदासीनताको स्मरण गर्दै यस घटनाले नेपालको परराष्ट्र नीतिमा एकरूपता र मानवीयताको सिद्धान्तको पालनामा प्रश्न चिन्ह खडा गरेको छ।
हाम्रो देश नेपालले न्यायको पक्षमा उभिने संकल्प गर्नु पर्दछ र गर्दै आएको पनि छ। र अहिलेको सरकारले जसरी जघन्य मानव अधिकारको हनन, मानव अधिकारको जघन्य हनन भइरहेछ, हत्या भइरहेको छ, क्रूरताको पराकाष्ठामा।
इजरायल प्यालेस्टाइन युद्ध सुरु भएको 14 महिना नागेको छ। सन् 2023 अक्टोबर 7 देखि सुरु भएको इजरायल प्यालेस्टाइन द्वन्द्व रोकिने कुनै छाँटकाँट छैन। इजरायली सेना र प्यालेस्टाइनी लडाकु हमास बीचको हमला थप चर्किँदै गएको छ। प्यालेस्टाइन विरुद्ध इजरायल थप आक्रामक बनेको छ। युक्रेन विरुद्ध युद्ध लड्न नेपाली नागरिक रुसी सेनामा भर्ती हुँदा तत्कालीन सरकारको नेतृत्व गरेका प्रचण्ड गम्भीर बन्न सकेनन्। रुसी सेनामा नेपालीको भर्तीलाई रोक्न उनी असफल भएका थिए। तर रुस युक्रेन युद्धमा युक्रेनको पक्षमा उभिएको नेपालले चौतर्फी आलोचना र शक्ति राष्ट्रहरूको घेराबन्दीको सामना गर्नु पर्यो। मानवीयताको हिसाबले संयुक्त राष्ट्रसंघका अधिकांश प्रस्तावहरू प्यालेस्टाइनको पक्षमा छन्। नेपालले पनि इजरायल प्यालेस्टाइन मामिलामा असंलग्नताको सिद्धान्तलाई मध्यनजर गरी निरन्तर एकै खालको धारणा राख्दै आएको छ। यद्यपि काङ्ग्रेस एमाले नेतृत्वको वर्तमान सरकारले भने यसबारे कुनै धारणा सार्वजनिक गरेको छैन। जुन मौनतालाई लिएर विभिन्न कोणबाट टिक्का टिप्पणी भइरहेको छ भने सरकार समेत आन्तरिक दबावमा पर्दै गएको देखिन्छ।